उसको जिस्किने पर्ने यस्तो कि जस्तो कतिजनाले उसलाई के पनि थाहा छैन, बच्चै बच्चै हो ऊ पनि, उसलाई के पनि थाहा छैन। अनि त्यो एकदम केही भन्यो भने मारिदिन्छु अहिले भन्छ क्या उसले होइन, त्यसरी बोल्छ होइन। अनि त्यस्तो कहिले पनि आएन, मैले पहिला पनि भनेको थिएँ, कतिवटा इन्टरभ्यू पनि भनेँ होइन, अह कहिले पनि आएन, भीमजीसँग चाहिँ आएन है। उहाँलाई अब यो सागरजीले मलाई बिहा गरोस् भनेर गएर त्यो सबै सोचिरहेको छु।
तर
म कुनै बेलामा बिहा गर्ने पनि छैन, यो मेरो दिमागबाट नि आउँदैन बिहे भन्ने चिज होइन, त्यो चाहिँ नेभर।
बिहे चाहिँ के हो?
मलाई हाँस उठ्छ अनि हाँस, अनि कहाँ होइन, कहाँ अब त कहाँ के भनेर बोलाएको थियो हिजो कि अस्ति मलाई, मुना माम खायो रे अझ, अनि त्यसरी
कस्तो बच्चा कति माया हुँदो रहेछ, यस्तो माया गर्ने मान्छे त पाइँदैन होला।
अनि होइन यस्तो हो नि त पाइन्छ।
अब के
स्पेसल हुनुहुन्छ, माया गर्नुहुन्छ, साथीहरू भइहाल्छ नि होइन र?
साथीहरू होइन, मैले भनेको चाहिँ स्पेसल जसलाई तपाईँले चाहिँ मनमा सजाउनु भएको छ होइन, जोसँग तपाईँले सपना देख्नुहुन्छ
साथी हुनुहुन्छ, साथी। सपना त म कहिले, सपनाको एउटा कुरा नि, सपना म कहिले देख्दिनँ हेर्नुहोस्।
जिन्दगी अघि बढाउनको लागि। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा आज हामी बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र यतिखेर हामी चितवनको सौरामा छौँ र पछिल्लो समयमा सौरामा धेरै पर्यटकहरू आउने क्रम बढिराखेको छ। त्यसो त भिजिट नेपाल 2020 पनि चलिराखेको छ र यहाँ धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउँदै हुनुहुन्छ र सौरामा चाँडै फुड फेस्टिभल पनि हुन लागिराखेको छ र तपाईँ पनि सौरा घुम्न आउन सक्नुहुन्छ। र यतिखेर चाहिँ सौरा घुम्नको लागि यसैकै होची महिला मन्जु घिमिरे, जो तपाईँले निकै मन पराउनुहुन्छ, उहाँको विशेष त डान्स तपाईँले मन पराउनुहुन्छ र पछिल्लो समयमा चाहिँ उहाँ सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा पनि भाइरल भइरहनु भएको छ र भीमबहादुर विक जो देवघाटका भाइरल एकजना व्यक्ति हुनुहुन्छ र उहाँसँगै उहाँ पनि भाइरल हुनुभएको छ र पछिल्लो समयमा हामीले उहाँलाई पाइराखेका छौँ। यतिखेर चाहिँ सौरामा हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। मेरो साथमा हुनुहुन्छ मन्जु घिमिरे। आज हामी उहाँसँग केही कुराकानी गर्न लागिराखेका छौँ, केही यहाँ उहाँको व्यक्तिगत कुरा, कलाकारिताको कुरा र उहाँको व्यस्तता र यी यावत पक्षमा रहेर हामी कुराकानी गर्न लागिराखेका छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई मन्जुजी।
नमस्ते सागरजी अनि फिल्मी पार्टीलाई।
के छ हालखबर?
एकदम ठिक छ।
जस्तो चितवन हुनुहुन्छ होइन, ठ्याक्कै के को सिलसिलामा चितवन आउनुभयो
म चाहिँ एउटा दुईवटा प्रोग्रामको लागि भनेर आएको थिएँ। पहिला म सुदूरपश्चिम गएँ, अनि सुदूरपश्चिम अतरियाको प्रोग्राम सकेर यहाँ यो के अरे पूर्वको कार्यक्रमको लागि आएको थिएँ। त्यसपछि पानी एकदम पऱ्यो, जाडो भयो, अनि म जान सकिनँ। अनि त्यसपछि आफ्नै घरमा बसेँ।
है? अहिले घरमा बस्नु भएको छ, रमाइलो छ होइन? घरमा बस्दाखेरि चाहिँ को कोलाई मिस गर्नुहुन्छ?
म एकदम काठमाडौँको मेरो फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई मिस गर्छु। मेरो बहिनीहरू, मेरो दिदी, अङ्कल सबैलाई मिस गर्छु। मेरो साथीहरूलाई नै एकदम मिस गरिरहेको छु।
ठिक छ। लास्ट टाइम तपाईँ चितवन आउनु भएको थियो, भीमबहादुर विक होइन, जो भाइरल हुनुहुन्छ होइन, उहाँको घर हस्तान्तरण गर्ने कार्यक्रममा तपाईँ आउनु भएको थियो होइन, र धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो होइन, र हामीले पनि इन्टरभ्यू लिएका थियौँ है, ट्रेनिङमा पनि पुगेको थियो, धेरैले रुचाउनु भएको थियो होइन, र अहिले 7 लाखभन्दा बढीले हेरिसक्नु भएको छ होइन। जस्तो त्यहाँ चाहिँ जस्तो भीमजी र तपाईँको इन्टरभ्यूमा होइन, जस्तो बिहेको कुराकानी जोडियो होइन, रमाइलो कुराकानी जोडियो होइन, कतिपयले चाहिँ राम्रो तरिकाले हेर्नु भएको छ, कतिपयले नराम्रो तरिकाले हेर्नु भएको छैन। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? अब बिहे मोना र भीमको चाहिँ बिहे भन्ने कुराले एक किसिमले चर्चा पायो नि त होइन, त्यो बेला चाहिँ तपाईँलाई चाहिँ कस्तो किसिमको पर्सनल प्रतिक्रिया आयो?
त्यो यस्तो हो, त्यो खास अब दर्शकहरूलाई मनपर्दो रहेछ हाम्रो जोडी होइन, मनपर्छ, उस्तै साइज भएको उस्तै हो, राम्रो हो भने कतिले मलाई चाहिँ कमेन्टमा नि एकदम मोनाजी त एकदम ट्यालेन्ट पनि हुनुहुँदो रहेछ, यस्तो यस्तो मेरो मलाई खुसी पनि लाग्यो, मन पराउनु हुँदो रहेछ धेरै दर्शकले मलाई होइन। अनि त्यहाँमाथि आएर कस्तो हो भने बिहे भने म कहिले पनि त्यस्तो बिहे तरिकाले सोचिनँ। भीमजी त मेरो एउटा दाइ हो होइन, मभन्दा एजेड, धेरै वर्ष एजेड हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अब बिहे त्यो सोच्दा नि सोच्दिनँ र उहाँ दाइ नै हो होइन, म त्यही तरिकाले जान्छु, कहिले त्यो तरिकाले जाँदिनँ क्या, म चाहिँ त्यस्तो सोच्दिनँ।
जस्तो भीमजी एकदम कमेडी पनि हुनुहुन्छ होइन, तपाईँको तुलनामा भीमजी कमेडी हुनुहुन्छ होइन, तर भीमजीसँग रहँदा, भीमजीसँग बस्दा तपाईँ पनि कमेडी बनिदिनुहुन्छ कि? खासमा चाहिँ यो चाहिँ कसरी परिवर्तन गर्नुहुन्छ आफूले आफूले स्वभाव त्यो बेला चाहिँ?
त्यो कस्तो भने ऊ बच्चापन निकालिदिन्छ क्या, अनि त्यही भएर उसलाई जिस्काउन मन लाग्छ मलाई, बच्चाहरूलाई जिस्काउन मन लाग्छ, अनि त्यही भएर हो खास खेल्न मन लाग्छ होइन, त्यही त हो नि। जसलाई जस्तो तरिकाले नि बोल्न मन लाग्छ, म सबैसँग त्यस्तै छु। जस्तो बच्चाको बच्चा, मलाई फेरि बच्चाहरूसँग खेल्न मनपर्छ, म मेरो हेबिटै त्यस्तो छ है। म कहिले पनि मेरो माइन्ड चाहिँ म सधैँभरि बच्चा नै भएर त्यस्तो मेरो माइन्ड कहिले पनि डेभलप भएन कि म जहिले पनि मेरो चाइल्ड बिहेभ छ हेर्नुहोस्। अनि त्यही भएर मलाई एकदम बच्चाहरू नै मनपर्छ, बच्चाहरूसँग खेल्न मनपर्छ, अब नानीहरूसँग कुरा मिल्छ मेरो, बहिनीहरूसँग धन्दा हो।
चाहिँ अलिकति बच्चा स्वभावको हुनुहुन्छ होइन? ठिक छ, एकदम सानी पनि हुनुहुन्छ, एसियाकी होची हुनुहुन्छ होइन, धेरैले माया गर्नुभएको छ होइन। तपाईँ अहिले चितवन आउँदाखेरि भीमजीसँग कुरा भयो कि भएन?
भीमजीसँग मेरो कुरा त भएन, तपाईँले कुरा गराइदिनु भयो कि क्या हो? हो
एकचोटि चाहिँ मैले कुरा गरेको थिएँ, त्यसपछि चाहिँ जस कुरा अथवा भनौँ भेट भयो कि भएन?
भएको छैन, किनकि म अब प्रोग्राममा हिँड्नुपर्ने मान्छे, हामीले यताउता हिँड्नुपर्छ। उहाँ त बिचरा अब एउटा कस्तो भने एउटा घरै नभएर होइन, एउटा युट्युबरहरूले सबैले मिलेर घर बनाइदिनु भयो। कस्तो भने मभन्दा नि अलिकता भीम चाहिँ भनौँ अलिकता असक्षम लाग्छ मलाई होइन, त्यही हो।
पक्कै पनि अब सबैले सहयोग गर्नुभयो, विशेष त रञ्जिता गुरुङ होइन, जो सामाजिक अभियन्ता हुनुहुन्छ होइन, र सबैको टिमले गरेर चाहिँ यतिखेर उहाँको घर पनि बनिसकेको छ होइन। तपाईँ घरमा पनि पुग्नु भएको छ, कस्तो लाग्यो भीमजीको घर चाहिँ तपाईँलाई कस्तो लाग्यो? तीन कोठाको चिटिक्क परेको घर।
मलाई राम्रो लाग्यो, किनभने सायद मेरो घर पनि त्यस्तो छैन क्या। हो साँच्चीकै त्यस्तो घर भइदिए भए अलि सायद म घरमै आएर बसिरहन्थेँ। म अहिले बहिनीकोमा बस्दिनँ थिएँ होला, बहिनी कहाँ बसिरहेको छु। मेरो घर त्यतिको पनि छैन। भीमलाई जुन युट्युबरहरूले बनाइदिनु भएको छ नि घर, कति राम्रो चिटिक्क परेको घर छ क्या, सानो फ्यामिली होइन। अनि हुन त भीमको मेरोभन्दा ठुलो फ्यामिली छ, त्यही पनि के अरे आमा बाउ र भीम तिनजनालाई ठिक छ त्यो घर, राम्रो लाग्यो मलाई, खुसी लाग्यो। कस्तो हिँड्न नसकी नसकी त्यस्तो बाटोमा पनि मलाई बोकी बोकी लग्नु भयो, त्यो ठाउँमा लगेर मलाई होइन भीमको घरमा पुर्याउनु भयो। अन्ताले नै हो सबै गरेको मलाई, अन्ता शाहले उहाँले गर्नुभयो, अन्तालाई धन्यवाद धेरै धेरै होइन। त्यही पनि मिस गरिरहेको छु मैले त्यो उसलाई। उसले कस्तो भने म सक्दिनँ क्या अन्त, म त्यति टाढा आउन सक्दिनँ भन्दाखेरि उसले कस्तो दिदी आइदिनुहोस् न, पहिला आइदिनुहोस्, आएर हेर्नुहोस् म कसरी लान्छु भनेर यस्तो भनेको थियो क्या। भन्छ साँच्चीकै त्यसै गरी लिएर गयो क्या उसले मलाई आफ्नो त्यो भीमको घरमा। जे होस् माया गर्दो रहेछ, भीमलाई नि माया गर्दो रहेछ होइन, हामी जस्तोलाई सहयोग गर्न खोज्दो रहेछ, त्यो एकदम उसको आफ्नोपन हो।
ठिक छ, एकदम राम्रो छ होइन। अब राम्रो तरिकाबाट चाहिँ घर पनि बन्यो होइन, र तपाईँ पनि आउनुभयो होइन, उहाँहरूले सबैले तपाईँलाई बोलाउनु भयो होइन। आज भीमजी पनि खुसी हुनुहुन्छ है। अब भीमजीले पनि तपाईँलाई धेरै सम्झिनुहुन्छ, मोना मोना भनिरहनुहुन्छ होइन, अलिकति जिस्किनुहुन्छ होइन। उहाँको त्यो जिस्किनेपन चाहिँ तपाईँलाई कस्तो लाग्छ?
उसको जिस्किनेपन यस्तो कि जस्तो कतिजनाले उसलाई के पनि थाहा छैन, बच्चै बच्चै हो ऊ पनि, उसलाई के पनि थाहा छैन। अनि त्यो एकदम केही भन्यो भने मारिदिन्छु अहिले भन्छ क्या उसले होइन, त्यसरी बोल्छ होइन। अनि त्यस्तो पाराको छ। अनि त्यहाँबाट अलि त्यो उसको त्यो बिहेभ पनि बच्चा नै हो भीमको नि।
जस्तो एउटा कुरा मैले के भन्नु होला, जस्तो बिहेको कुराकानी गरिरहँदा होइन, कतिपयले दुवैजनाले बिहे गर्दै हुन्थ्यो भन्ने चाहना राखेका छन्। त्यो कमेन्टमा हामीले हेरेका छौँ दर्शकवृन्द होइन। त्यो कमेन्टमा चाहिँ भीमजीलाई सुहाउने जोडी मोना नै हो, मोनालाई सुहाउने जोडी भीमजी नै हो भनेर भनिरहँदा होइन, तपाईँलाई कहिलेकाहीँ त्यो केही फिलहरू आउँछ आउँदैन? विवाह गर्ने, भीमजीसँगै घरजम गर्ने, बस्ने, त्यो नयाँ घरमा दुईजनाले भनौँ न घरजम गरेर खाने, त्यो फिल आउँछ आउँदैन?
त्यस्तो कहिले पनि आएन। मैले पहिला पनि भनेको थिएँ, कतिवटा इन्टरभ्यू पनि भनेँ होइन, कहिले पनि आएन, भीमजीसँग चाहिँ आएन है उहाँलाई। अब
तर दर्शकले त चाहेका छन् नि त, तपाईँ दुवैको विवाह होस्, तपाईँ दुवैजना चाहिँ टक्क लाएर एउटै घरमा बसुन् भन्ने चाहना त दर्शकमा छ नि त। हेर्नुहोस् त कमेन्ट होला, तपाईँहरू भनौँ न सोच्नु भएको छैन होला, तर त्यहाँ कमेन्टले चाहिँ बताउँछ नि त दुवैजनाको विवाह होस्, दुवैजना चाहिँ भनौँ न एक किसिमले एउटै घरमा बसोस्, सुख दुःख साटोस् भनेर कल्पना गरेका छन् होइन, कमेन्ट गरिराखेका छन् होइन। त्यस्ता दर्शकलाई के भन्नुहुन्छ?
हेर यो सागरजीले मलाई बिहा गरोस् भनेर गएर त्यो सबै सोचिरहेको छु। म कुनै बेलामा बिहा गर्ने पनि छैन, यो मेरो दिमागबाट नि आउँदैन बिहे भन्ने चिज होइन, त्यो चाहिँ नेभर।
बिहे चाहिँ तपाईँलाई दिमागबाट आउँदैन भन्नुभयो होइन।
नेभर नेभर।
दर्शकबिन, उहाँसँग हामीले कुराकानी गरिराखेका छौँ। जब लामो समयमा उहाँसँग कुरा नगरेको, उहाँ एकाएक भाइरल भइसकेपछि हामीले पहिलोचोटि यसरी कुराकानी गरिराखेका छौँ र आजको यो कुराकानी अलिकति सान्दर्भिक हुनेछ होइन, भनौँ न विशेष हुनेछ र यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला। भीमबहादुर विक, त्यसै गरी मन्जु घिमिरेका जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूको लागि यो स्पेसल भिडियो बन्नेछ आजको र यो भिडियोलाई पनि सक्दो सेयर गर्नुहोला। जस्तो मैले अघि कुरा उठाइसकेको छु होइन, धेरैले त्यस्ता किसिमको कमेन्ट आइरहँदा होइन, तपाईँमा कुनै पनि त्यस्तो फिल भएन, म विवाह गर्छु भन्ने कुनै पनि फिल भएन, एज अ तपाईँले चाहिँ दाईको रूपमा चाहिँ हेरिरहनु भएको छ होइन। तर लाग्छ भीमजीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? भीमजी अब त्यो उमेरमा होइन अलिकति भनौँ न बुवा आमा बाहेक अरू कोही छैन उहाँलाई माया गर्ने होइन, ती कुरालाई चाहिँ कसरी चाहिँ जस्टिफाई गर्नुहुन्छ होइन? अब उहाँको लागि पनि एकजना त अवश्य चाहिन्छ जीवनसाथी होइन, माया गर्ने मान्छे
माया गर्ने मान्छे भन्न खोजे होला होइन, मलाई थाहा छ त्यो माया गर्ने मान्छे चाहिन्छ भने त्यो माया गर्ने मान्छे हुन्छ नि क्या जसले पनि होइन। माया उसलाई मैले माया गर्ने भनेको एउटा दाईको हिसाबले हेर्नुहोस् होइन, मैले माया गर्ने भने दाई हो बिचरा, उसलाई मैले कहिले नभेटेको मान्छे तपाईँ हो नि, तपाईँले हो मलाई अप्पर झट लगेर त्यहाँ भेटाउने, भीमसँग इन्टरभ्यू लिने अनि इन्टरभ्यू भाइरल गर्ने तपाईँहरू हो।
होइन। ठिक छ होइन, हामी भन्दा पनि यस्तो हो, हामीले भाइरल गरेको होइन कि तपाईँहरू दुवैजनाको जोडी मन पराइदिनु भएको।
अनि होइन एकदम म एकदम खुसी छु होइन,
यदि होइन अरूसँग पनि भेट भयो, भीमजीसँग त जो धेरै सेलिब्रेटी भेट हुनुभएको थियो होइन। अब जस्तो तपाईँहरू दुवैजनाको जोडीले त मन परायो नि त, त्यो त सकारात्मक पक्ष हो नि त।
एकदम एकदम। अनि मैले के भने मलाई भेटाइदिनुमा म त एकदम खुसी छु।
तपाईँले अब भेटाइदिनु भनेर हामीलाई दोषी बनाउन खोज्नु भएको त होइन।
त्यो होइन होइन होइन, त्यस्तो होइन, भेटाइदिनु भयो होइन, मेरो इन्टरभ्यू भाइरल भयो होइन। म अहिले तपाईँको दुईचोटि मेरो इन्टरभ्यू तपाईँको युट्युबबाट भाइरल भयो भनेपछि, तपाईँको च्यानलबाट भाइरल भयो भनेपछि, अनि अब यस्तो हो कि सागरजी, मैले भन्न खोजेको दर्शकहरूले चाहेको मलाई थाहा छ, उहाँहरूले हामीलाई एकदम माया गर्नुहुन्छ र चाहनुभयो होइन, तर यो हुन सक्दैन भन्न खोजे मात्रै हो होइन।
ठिक छ, भनेपछि यो विवाहमा परिणत हुन सक्दैन, एज अ दाई सम्झिनुहुन्छ, उहाँले तपाईँलाई बहिनी सम्झिनुहुन्छ होइन। यो सम्झिरहँदा
मलाई कस्तो माया गरेर मुना तिमी कहाँ छौ भन्नुहुन्छ,
त्यो बेला चाहिँ अनि तपाईँले के रियाक्सन चाहिँ के हुन्छ?
मलाई हाँस उठ्छ। अनि हाँस, अनि कहाँ होइन, कहाँ अब त कहाँ के भनेर बोलाएको थियो हिजो कि अस्ति मलाई, मुना माम खायो रे अझ, अनि त्यसरी अनि भन्नु, अनि होइन यस्तो हो नि त पाइन्छ
कस्तो बच्चा कति माया हुँदो रहेछ, यस्तो माया गर्ने मान्छे त पाइँदैन होला। अब के सोच्ने बेला आएको छ?
होइन
हुन त तपाईँ पनि अविवाहित हुनुहुन्छ होइन, अब भीमजी पनि अविवाहितै हुनुहुन्छ, सोच्ने बेला आएको छ होइन। अब हामीले त त्यो सजेसन दिइराखेका छौँ होइन, दर्शकहरूले पनि त्यो दर्शकहरूको कुरा हामीले भने हो, अब निर्णय तपाईँको हातमा हो। ठिक छ,
होइन, दर्शकले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, thank you उहाँहरूलाई होइन, धेरै धेरै धन्यवाद, मन पराइदिनु भयो होइन। तर म के भन्न चाहन्छु भने विवाह चाहिँ गर्न सक्दिनँ मैले भन्न खोजेको।
ओके। विवाह नगर्नुको कारण तपाईँ कसैको मायामा हुनुहुन्छ? शङ्काको विषय,
अब माया भने म सबैको मायामा, मेरो कस्तो भने म म्यारिड भएँ भने त मेरो फ्यानहरू घट्छन् नि होइन, म अनम्यारिड छु त मलाई सबैले माया गर्छन्, एउटा चुलबुले
स्पेसली माया गर्ने मान्छे भनेपछि तपाईँलाई चाहिँ धेरै चाहने धेरै हुँदो रहेछ होइन, केटाहरूको लाइन चाहिँ धेरै लाग्दो रहेछ।
हुन्छ नि, मन पराउने हजार हुन्छन् भनेर थाहा छैन,
मन पराउने हजार हुन्छन्, माया गर्ने भीमजी हो क्या।
अनि यता त गऱ्यो खालि।
ठिक छ, जस्तो ठ्याक्कै अलिकति मैले भने होइन, स्पेसल कोही हुन्छ माया गर्ने
स्पेसल हुनुहुन्छ, माया गर्नुहुन्छ, साथीहरू भइहाल्छ नि होइन र, साथी हुनुहुन्छ, साथी।
साथीहरू होइन, मैले भनेको चाहिँ स्पेसल जसलाई तपाईँले चाहिँ मनमा सजाउनु भएको छ होइन, जोसँग तपाईँले सपना देख्नुहुन्छ
ओहो, सपना त म कहिले, सपना एउटा कुरा नि, सपना म कहिले देख्दिनँ।
जिन्दगी अघि बढाउनको लागि,
हेर्नुहोस्, मेरो राम्रो कामको लागि आयो भने मैले छट्ट सपना देख्छु होइन, तर म कहिले हतपति सपना देख्दिनँ। एउटा कुरा याद गर्नु, म विवाह गरेर घरजम गरेर बच्चा पाएर यस्तो उ गरेर संसार बस्छु, अह कहिले सोच्दिनँ।
किन खास त्यो मन नबनी?
म मेरो यस्तो हो कि म यत्तिकै ठिक छ मेरो लाइफ जस्तो लाग्छ मलाई, यत्तिकै हो म यत्तिकै, मलाई सबैसँग हाँसखेल गर्नु
जस्तो अरूको तपाईँले हेर्नुहुन्छ, जोडी हेर्नुहुन्छ है, अहिले तपाईँ सौरा आउनु भएको छ, दुई तिनवटा जोडी पनि तपाईँले देखिसक्नु भएको छ, फिल पनि गरिसक्नु भएको होला होइन।
देखिसकेँ।
जस्तो अरू दुईजना जोडी सँगै हिँडेको, सँगै घुमेको होइन, टक्क लाएर विवाह गरेको होइन, दाम्पत्य जीवन त्यो हुन्छ नि, त्यो देख्दा तपाईँलाई लोभ लाग्छ लाग्दैन कतै विवाह गरौँ भन्ने त्यो मनबाट लाग्छ लाग्दैन?
त्यस्तो कहिले आएन, कसरी भन्नु, जति भन्ने नि एउटै कुरा आउँदै आएन, दिमागमै आएन कि।
ठिक छ, तपाईँले कहिले ठिक छ, अहिले तपाईँले आएन भन्नुभएको छ, कुनै दिन तपाईँले विवाह गर्नुभयो भने फेरि हाम्रो प्रश्न हुन सक्छ।
म I'm like a child होइन, म एकदम सानो बच्चा हो क्या, म I'm baby,
okay, बेबीसँग चाहिँ भीमजी सुहाउनु भएन होइन उहाँ। ठिक छ, रमाइलो गफ भयो होइन। अहिले ठ्याक्कै के छ अरू के के योजना छ अब फर्दर?
म बेबी हो है। अब ऊ एकदम यो के भन्ने,
ठिक छ, रमाइलो कुराकानी भयो दर्शक पनि, एकदम रमाइलो छ। उहाँसँग हाम्रो लामो समयपछि भेट भयो होइन। र अब जोस हामीले कुराकानी गरिराखेको जस्तो खासमा अहिले केमा व्यस्त हुनुहुन्छ?
म प्रोग्राममा आएको थिएँ, मैले भनिहालेँ मैले स्टेज प्रोग्रामहरू गर्छु। यो अघिल्लो समय म चाहिँ 2-3 महिना 2-4 महिना काम नगरेको त्यसै बसिरहेको थिएँ होइन। अनि कति गर्ने काम पनि जस्तो लाग्यो, यस्तो स्टेज प्रोग्राममा हिँड्दाखेरि आफ्नो शरीरलाई पनि त उ दिनुपर्छ, आराम दिनुपर्छ जस्तो लागेर म कुनै प्रोग्रामहरू स्टेज प्रोग्रामहरू नलिबसेको थिएँ। त्यसपछि मैले अहिले चाहिँ 2-4वटा प्रोग्रामहरू आएर मैले पूर्व र पश्चिमको प्रोग्रामहरूमा हिँडेको थिएँ। त्यही सिलसिलामा अब एकदम अस्ति एकदम पानी पर्यो, त्यो ठाउँमा म यो खोटाङको हिले जानुपर्ने गइनँ। त्यो प्रोग्राम एकदम बोलाइरहनु भएको थियो उहाँबाट, म जान सकिनँ एकदम पानी परेको हुनाले। त्यसको लागि अब के भन्नु, अब उहाँहरूलाई सरी भन्न चाहन्छु।
ठिक छ, ठिक छ, ठिक छ। अब एकदम व्यस्त पनि हुनुहुन्छ होइन, जस आफ्नो काम गरिरहनु भएको छ होइन। र अब के छ, अब फर्दर प्लानिङहरू के के छ मन्जुजीको, तपाईँका फ्यानहरूलाई भनिदिनुहोस् प्लानिङहरू के के छ?
अब मेरो प्लानिङ भनेको अब तपाईँले बोलाउनु भएको छ, यो इन्टरभ्यू दिइहालेँ अहिले। त्यसपछि अब तपाईँहरूकै यहीँ अब मेरै गाउँठाउँमा यहाँ अब सर्ट मुभीहरू गर्ने कुरा भइरहेको छ होइन। त्यसपछि यसपछि फेरि एकचोटि भीम दाईसँग भेट्ने छ र सौरा एक राउन्ड गर्ने विचार छ होइन।
तपाईँको यो होलिडे प्याकेज चाहिँ बडो रमाइलो होला जस्तो छ।
अनि
भ्यालेन्टाइन डे पनि आउनु लाग्छ होइन, त्यो दिन भेट्न जाउँ न त।
हुन्छ, भइहाल्छ नि, तपाईँहरूले जे जे भन्नुहुन्छ त्यही गरिदिन्छु, त्यो बिहेको कुरा चाहिँ नगरिदिनु होला।
तपाईँले जे जे भन्ने त्यही गरिदिन्छु, यदि मान्नुहुन्छ भने भीमसँग बिहे नै गरिदिन्छु कि।
चुप लाग्नु है, होइन है।
होइन, रमाइलो भयो दर्शक पनि, हामी एकदम रमाइलो कुराकानी गरिराखेका छौँ र उहाँ र भीमजीको ठ्याक्कै अलि चाहिँ यो बिहेको कुराहरू आएर हामीले चाहिँ यो प्रसङ्ग मात्र जोडेका हौँ होइन। र वास्तवमा उहाँले चाहिँ एकदम दाइ सम्झिनुहुन्छ होइन। जस उहाँहरूको जोडीलाई चाहिँ मन पराएको हो र यो जोडी ठ्याक्क इन्टरभ्यूको लागि मात्र सीमित छ। उहाँहरू चाहिँ रियल लाइफमा चाहिँ उहाँहरूको आफ्नै लाइफ छ, उहाँहरूको आफ्नो लाइफ छ र भीमजीलाई सबैले माया गर्नुभएको छ, सबैले माया गरेर भीमजीको आज घर भएको छ। यसरी नै भीमजीलाई माया गर्नुहोला र हाम्रो यसैकी होची महिला मन्जु घिमिरे हुनुहुन्छ, उहाँलाई पनि माया गर्नुहोला र उहाँको देशका विभिन्न ठाउँहरूमा चाहिँ स्टेज सो हुन्छ, उहाँको स्टेज सो पनि हेर्न जानुहोला र युट्युबमा मन्जु घिमिरेलाई खोज्नुहोला। दर्शकबिन, मन्जु घिमिरेका धेरै भिडियोहरू छन्, इन्टरभ्यूहरू छन्, स्टेज सोहरू छन् होइन, धेरै भिडियोहरू छन्, एकचोटि खोज्नुहोला। र यो भिडियो पहिलोचोटि मन्जुजीको इन्टरभ्यू कसैले हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिका इन्टरभ्यूहरू पनि तपाईँले हेर्नुहोला र फिल्मी पार्टीमा पनि उहाँको धेरै इन्टरभ्यूहरू छ, त्यो इन्टरभ्यूलाई यहाँले हेर्नुहोला। हुन्छ, अब अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरा देश विदेशमा बस्नुभएको सबै दर्शकहरूलाई मेरो धेरै धेरै सम्झना र मेरो चाहिँ जति पनि इन्टरभ्यूहरू आएको हुन्छ, मेरो स्टेज प्रोग्रामहरू भनौँ न, फिल्महरू, सिरियलहरू जति आएको हुन्छ सबै मन पराइदिनुहुन्छ, अझ पनि मन पराइदिनुहोस्। मन्जु घिमिरे, मोना घिमिरे लाई असाध्यै माया गरिदिनुहोस् भन्दै म यहाँ फिल्मी पार्टीबाट बिदा हुन्छु। धन्यवाद।
हुन्छ, अब हामीले कुराकानी गरिसकेका छौँ, मन्जुजीसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन। र अब मन्जुजीको चितवनको बसाइ केही दिन रहनेछ र सकेसम्म हामी भीमजीसँग पनि फेरि पनि भेट गर्नेछौँ र यो उहाँको होलिडे प्याकेज चाहिँ एकदम इन्जोय हुनेवाला छ र उहाँको सम्पूर्ण गतिविधि हामी तपाईँलाई चाहिँ फिल्म पार्टीमा देखाउनेछौँ। हामीसँगै जोडिनु होला है। यति भन्दै हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते।